म्यानमारको तटनजिकै शरणार्थी बोकेका दुईवटा डुंगा दुर्घटना हुँदा 500 भन्दा बढी शरणार्थीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय बसाइसराई संगठन र संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्तको कार्यालयले संयुक्त विज्ञप्ति जारी गर्दै प्रारम्भिक जानकारीका आधारमा दुवै डुंगा जुन महिनाको अन्त्यतिर म्यानमारको रखाइन राज्यबाट प्रस्थान गरेको र त्यसमा सवार अधिकांश यात्रु रोहिङ्ग्या समुदायका रहेको जनाएको छ। राष्ट्रसङ्घका एजेन्सीहरूका अनुसार करिब 250 जना सवार पहिलो डुंगा यात्रा सुरु गरेको केही समयपछि सम्पर्कविहीन भएको हो। करिब 280 जना यात्रु बोकेको दोस्रो डुंगा जुलाई 8मा डुबेको आशंका गरिएको छ। एजेन्सीहरूले यस वर्ष मात्रै बङ्गालको खाडी र अन्डमान सागर क्षेत्रमा रोहिङ्ग्या शरणार्थी तथा बङ्गलादेशी नागरिकसहित करिब 300 जना बेपत्ता भएको वा मृत्यु भएको विवरण प्राप्त भएको बताएका छन्। सन् 2017मा म्यानमारको सेनाले रखाइन राज्यमा व्यापक सैन्य अभियान सञ्चालन गरेपछि अल्पसंख्यक रोहिङ्ग्या समुदायको ठूलो सङ्ख्यामा पलायन सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसयता 7 लाखभन्दा बढी रोहिङ्ग्याले छिमेकी बङ्गलादेशमा शरण लिएका छन्। म्यानमार सरकारले रोहिङ्ग्या समुदायमाथि दुर्व्यवहार गरेको आरोप अस्वीकार गर्दै आएको छ, तर उनीहरूलाई देशको नागरिकका रूपमा मान्यता दिन भने अझै मानेको छैन।